इथियोपियामा 12,000 वर्षपछि भएको ज्वालामुखी विस्फोटको असर भारतसम्म, नेपालमा पनि यस्तो। प्रधानमन्त्रीको सचिवालयमा अब 6 जना मात्र। बेरोजगार युवालाई मासिक 2000 भत्ता दिने मधेस सरकारको निर्णय। दल दर्ताको लागि 4 दिन समय थप, अहिलेसम्म 106 दलले दिए निवेदन। हङकङको ताइपो क्षेत्रमा भीषण आगो लागि कम्तीमा 44 जनाको ज्यान गयो। विगतको 9 बुँदे सहमति कार्यान्वयन गर्न शिक्षक महासंघको माग। आज सुनको भाउ तोलामा 400 रुपियाँले घट्यो। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, मधेस प्रदेश सरकारले स्नातक उत्तीर्ण गरेका प्रदेशका बेरोजगार युवालाई मासिक रूपमा बेरोजगार भत्ता दिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले पहिलो मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै प्रदेशमा स्नातक उत्तीर्ण गरेका बेरोजगार युवालाई महिनाको 2000 रुपियाँका दरले बेरोजगार भत्ता दिने निर्णय गरिएको बताउनुभयो। प्रदेश सरकारले 18 वर्षदेखि 35 वर्ष उमेरसम्मका स्नातक उत्तीर्ण गरी कुनै रोजगार नरहेका युवालाई जीवन निर्वाह बापत भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। प्रदेशमा स्नातक उत्तीर्ण गरेका झन्डै 1,50,000 बेरोजगार युवा छन्। त्यस्तै प्रदेश सरकारले खडेरी र डुबानबाट धान बालीमा क्षति बेहोरेका किसानलाई प्रति कट्टा 1500 रुपियाँको दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। किसानलाई राहत दिँदा 36 करोड र युवालाई बेरोजगार भत्ता दिँदा 35 करोड रुपियाँ खर्च हुने अनुमान गरेको मुख्यमन्त्री यादवले जानकारी दिनुभयो। यस वर्ष लामो समय खडेरीको मारमा परेका मधेस प्रदेशका किसान गरेको असोजको अविरल वर्षाबाट पुनः डुबान पीडित भएका थिए। मनसुन अवधिमा लामो समय खडेरी परेपछि प्रदेश सरकारले मधेसका जिल्लालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले विज्ञप्ति अनुसार अब सचिवालयमा 6 जना मात्र रहनेछन्। सचिवालयमा मुख्य सल्लाहकार, एक जनसम्पर्क सल्लाहकार, एक प्रमुख स्वकीय सचिव, एक प्रेस संयोजक, एक स्वकीय शाखा अधिकृत फोटोग्राफर र एक जनस्वास्थ्य विज्ञ अभयजित एक गरी 6 जना मात्र कायम राखिएको विज्ञप्तिमा उल्लेख रहेको छ। बाँकी सबै नियुक्ति प्रधानमन्त्री कार्कीले आजदेखि लागू हुने गरी खारेज गर्नुभएको छ। यसअनुसार प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ कायम रहनु भएको छ भने श्रीमती सङ्गीता श्रेष्ठलाई हटाइएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमती सङ्गीतलाई सचिवालयमा नियुक्त गरेको सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की विवादमा पर्नु भएको थियो। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 11औं संशोधन 2081 अनुसार प्रधानमन्त्रीको सचिवालय विभिन्न पदका 66 जनाको दरबन्दी कायम रहेको छ। त्यस्तै दर्शकबिन, इथियोपियामा 12,000 वर्षपछि हेलुगुम्मे नामको ज्वालामुखी विस्फोट भएको छ। विस्फोटबाट निस्किएको खरानी र सल्फर हाइड्रोअक्साइडको धुलो धुवा झन्डै 15 किलोमिटर माथिसम्म पुगेको थियो। विस्फोटबाट निस्किएको खरानी र सल्फर डाइअक्साइड युक्त बादल लाल सागर पार गर्दै यमन, ओमान हुँदै भारत, नेपाल र चीनसम्म फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इथियोपियाबाट 4300 किलोमिटरको दूरीमा रहेको भारतको राजस्थान, गुजरात, महाराष्ट्र, दिल्ली र पन्जाबमा पनि उक्त बादल फैलिएको थियो। भारतको मौसम विज्ञान विभागले खरानीको बादल मङ्गलबारदेखि हटेको र भारतबाट नेपालको आकाश हुँदै चीनतर्फ गएको बताइएको छ। विस्फोटका कारण आकाशमा मडारिएको बादल र धुलोको कणका कारण भारतको एयर इन्डियाले आफ्ना 11 उडानहरू रद्द गरेको थियो। विज्ञहरूले बादल अत्याधिक उचाइमा गएका कारण आम नागरिकको जनजीवनमा भने असर नपरेको बताएका छन्। इथियोपियामा भएको ज्वालामुखी विस्फोटबाट कुनै पनि मानवीय क्षति भने भएको छैन, तर यमन र ओमान सरकारले आफ्ना नागरिकलाई सावधानी अपनाउन सचेत गरेका छन्। बादलका कारण हवाई जहाजको उडानमा प्रभाव परेको थियो। ज्वालामुखीका कारण आकाशमा उडेको खरानीले जहाजको इन्जनमा क्षति पुग्ने भएकाले इन्टरनेसनल एभिएसन प्रोटोकल अनुसार सतर्कता अपनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
ज्वालामुखी विस्फोटबाट निस्किएका धुलोका कर सहितको बादल 43,000 फिट माथिसम्म थियो। त्यो नेपालको आकाशमा पनि थियो, तर धेरै माथि भएकाले नेपाली जनमा भने असर नपरेको जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले बताए। त्यो धेरै नै माथि भएकाले नेपालमा महत्त्व दिएन, पौडेलले भने। पानी परेको भए एसिड तल झर्थ्यो, तर पानी नपरेकाले केही असर भएन। तर नेपाल आउने साथ अन्तर्राष्ट्रिय उडानहरू भने रोकिएका थिए। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।